आदरणीय दर्शकवृन्द नमस्ते। एनटिभी प्लसबाट हरेक मंगलबार बिहान 8:30 बजे प्रसारण हुने एनआरएन टिभी सोका लागि सिकागो स्थित आशा पिक्चर्सले तयार पारेको कार्यक्रम युएसको सन्देश the better टकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। अमेरिकामा रहेर सामाजिक, व्यावसायिक या त्यस्तै निश्चित क्षेत्रमा स्थापित भूमिका निर्वाह गर्ने नेपाली व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानीको सन्देशात्मक कार्यक्रम हो युएसको सन्देश the better talk. दर्शकवृन्द, विश्वभरि नै अझ दक्षिण एसियामा र अझ विशेष गरी हामी नेपालीहरू अमेरिकालाई अवसरका हिसाबले सपनाको मुलुकको रूपमा बुझ्ने गर्छौँ। त्यसैले अमेरिका प्रवेश गर्ने अनुमति प्राप्त गर्नुलाई पनि हामी विशेष भाग्यको रूपमा लिने गर्छौँ। तर दर्शकवृन्द, अमेरिकामा वर्षौंदेखि स्थायी अनुमति प्राप्त गरी बसोबास गरी आएर पनि जीवनको बाँकी समय नेपाल आमाको सेवामा समर्पित हुने निर्णय गरी स्थायी बसोबास अनुमति पत्रलाई त्यागेर स्वदेश फर्कने नेपालीहरू पनि हुनुहुन्छ। यो पटक हामी अमेरिकाको स्थायी अनुमति पत्र प्राप्त गरी करिब 11 वर्षदेखि सिकागोमा रही आउनुभएका र बाँकी जीवन नेपाल आमाकै सेवामा व्यतीत गर्ने निश्चय गरी स्थायी रूपमा नेपाल फर्किनुभएका एक नेपाली व्यक्तित्वसँगको अन्तरङ्ग सन्देशात्मक कार्यक्रम यहाँहरू समक्ष प्रस्तुत गर्दैछौँ। नेपालमा कपिलवस्तु स्थायी घर भई सन् 2009मा अमेरिका प्रवेश गरेका टेकराज पौडेल अमेरिकामा रहन्जेल यहाँका विभिन्न नेपाली सामाजिक सङ्घ संस्थामा सक्रिय व्यक्तित्व हुनुहुन्छ। पछिल्लो पटक सिकागो स्थित सिकागोल्यान्ड नेप्लिज फ्रेन्डसिप सोसाइटीको दुई कार्यकाल अध्यक्षको जिम्मेवारी सम्हाल्नुभएका पौडेल कोभिड-19 सचेतना तथा सहयोग कार्यक्रममा सम्बद्ध 11वटा संस्थाहरूको संयोजन तथा नेतृत्व गरी चर्चित बन्नुभएको थियो। नेपालमा छँदा लामो समय शिक्षण पेसामा संलग्न भई निवृत्त हुनुभएका पौडेलले जीवनको बाँकी समय नेपाल आमाको सेवामा समर्पित गर्ने निश्चय गरी स्थायी रूपमा स्वदेश फर्किने निर्णय गर्नुभएको छ। आज हामीले तिनै देशभक्त सामाजिक व्यक्तित्व पौडेलका अनुभूति सहितको कुराकानी प्रस्तुत गर्दैछौँ। स्वागत छ हाम्रो कार्यक्रममा।
धन्यवाद।
10 वर्ष जतिको अमेरिकामा स्थायी बसोबासको एउटा हैसियतले बसेर नेपाल फर्किँदै हुनुहुन्छ, कस्तो अनुभूति भइरहेको छ?
यसमा दुई किसिमको अनुभूति भएको छ। अब एउटा चाहिँ म आफ्नै मातृभूमि फर्किँदैछु भन्ने किसिमले मलाई एउटा खुसी पनि लागिरहेछ भने अमेरिका गइसकेपछि यहाँको भनौँ न साथीभाइ, यहाँसित जोसित सङ्गत गरेको साथीभाइहरू होइन, इष्टमित्रहरू, त्यसपछि यहाँको बसाइको चाहिँ जुन सुख सुविधाहरू थिए होइन, कामको हुँदाहुँदै पनि एउटा चाहिँ भनौँ अरू कसैको चिन्ता नभएन, आफ्नो चाहिँ मात्रैको चाहिँ भनौँ।
खुसी र दुखीमा कुन अनुभूतिले तपाईँलाई अहिले जितिरहेको छ जस्तो लाग्छ?
मलाई चाहिँ खुसीको अनुभूतिले बढी खुसीको बढी जितिरहेछ।
खुसीको अनुभूति। नेपालबाट अमेरिका आउनुभन्दा पहिला तपाईँ कहाँ कपिलवस्तु यहाँको स्थायी बसोबास होइन नेपालमा, बुद्धभूमि, कसरी सम्झिनुहुन्छ त्यो समय, अमेरिका आउनु पर्दाको परिस्थिति जो सिर्जना भयो, आउनुपर्ने अवस्था सिर्जना भयो, यसलाई कसरी सम्झिनुहुन्छ? सम्झिँदा कस्तो परिस्थितिमा आउनुभयो अमेरिका?
यो 2000 भनौँ न 65, 64, 65 सालतिर देशभित्र पनि एउटा चाहिँ तपाईँको अस्थिरता थियो भनौँ, देशमा संविधान थिएन, चारैतिर अस्तव्यस्तता थियो। अब पढाइ पनि लामो लामो समयसम्म तपाईँको स्कुल बन्द हुन्थे, छोराछोरीको पढाइको पनि त्यस्तै चिन्ता हुन्थ्यो होइन। छोराछोरीले अब मलाई एउटा डाइभर्सिटी भिसा चाहिँ पर्ने स्थिति बन्यो भयो। त्यो भइसकेपछि तपाईँको छोराछोरीले यस्तो अवसरलाई नटुटाउने, किनभने सबै संसारका धेरै देशबाट अमेरिकाको बसाइ, अमेरिकाको पढाइलाई चाहिँ धेरैतिरको आकर्षण थियो। खास गरेर धेरै मुलुकबाट अमेरिकाप्रतिको जुन चाहिँ आकर्षण हो त्यो चाहिँ चारैतिर छँदै थियो होइन। त्यही बेलामा मलाई चाहिँ डाइभर्सिटी भिसाको उसमा अमेरिका आउने स्थिति बनिसकेपछि सबैले के भन्यो भने छोराछोरीको पढाइलाई पनि तैँले ध्यान दे है होइन, तैँले आफ्नो मात्रै सामाजिक राजनीति मात्रै काम गरेर हुँदैन होइन, अरूहरूका काम हुन्न, तैँले आफ्नो व्यक्तिगत परिवारलाई पनि थोरै ध्यान दिनुपर्छ भनेर भन्ने किसिमको कुरो भयो। र परिवार छोराछोरीले पनि त्यो अवसरलाई चाहिँ किन नलिने भन्ने किसिम गरिसकेपछि म चाहिँ त्यहाँ आएँ। भनौँ न बौद्धलाई आइसकेपछि लामो समयसम्म कपिलवस्तु चाहिँ स्वतन्त्र थिएन, अझै पनि लगभग अवश्य स्वतन्त्र छँदैछन्, ठुला ठुला जिम्मेदारहरूसित लड्न पर्थ्यो होइन। हामी चाहिँ विभिन्न भनौँ म चाहिँ शिक्षक पेसामा रहेर पनि हामी त्यहाँको चाहिँ राजनीतिक सामाजिक गतिविधिमा त लाग्नु बाध्यता थियो, किनभने निशुद्ध विशुद्ध पढाएर मात्रै नै पुग्दैन थियो हामीलाई। हामीले चाहिँ त्यहाँ भनौँ न जनतालाई सचेत गराउनु, जागरण दिलाउनु पर्ने यी थुप्रै कुराहरू हामीले गर्नुपर्ने स्थिति थियो। त्यही परिस्थितिमा हामी गुज्रिरहेका थियौँ। त्यही परिस्थितिमा मलाई यता आउने स्थिति बन्यो।
भनेपछि परिवार नानीहरूको एउटा अपेक्षा जुन स्वाभाविक रूपमा अपेक्षा हुन्छ, अमेरिका जस्तो चाहिँ फर्स्ट वर्ल्डमा आएर चाहिँ आफ्नो करियर बन्छ भन्ने जो मान्यता छ अहिले पनि नेपालमा अझै बढी छ, त्यस कुरालाई सम्बोधन गरिदिनुपर्ने अवस्था, नानीहरूको पनि अवस्थालाई सम्बोधन गरिदिनुपर्ने अवस्थाले तपाईँलाई अमेरिका ल्यायो। अनि जसरी अमेरिका जुन परिस्थिति सोचेर आउनुभयो नि, नानीहरूको पनि एउटा अपेक्षाको कुरा पनि रह्यो भन्ने कुराबाट आउनुभयो। यहाँ आएपछि जो अपेक्षा, जो खालको नानीहरूको पनि एउटा अपेक्षा परिवारको पनि थियो, यो यहाँ बसुन्जेलसम्ममा ती विषयवस्तुहरूलाई सम्बोधन गर्न, स्थापित गराउन सक्नुभयो?
पूर्ण रूपमा त सकिएको छैन। अब चाहिँ उनीहरू चाहिँ लाइनमा छन्, एउटा बाटोमा छन्। अब मलाई लाग्छ उनीहरूले स्वतन्त्र ढङ्गले आफ्नो अमेरिकामा आफ्नो जीविका चलाएर बस्न सक्ने होइन स्थिति छ। र उनीहरूले चाहिँ अब उनीहरूसितको सरसल्लाहमै मै अब भनौँ न नेपाल चाहिँ फर्किनुपर्छ भन्ने।
भनेपछि तपाईँको नेपालबाट अमेरिका आउनुभन्दा अगाडि नै म चाहिँ मातृभूमिका लागि काम गर्छु, अमेरिका गएर पनि म चाहिँ फर्किन्छु एक दिन, आजको दिन आउँछ भन्ने योजना अथवा मनस्थितिमा तपाईँको मानसिकता करिब करिब स्थिर रूपमा तयारी भइसकेको थियो।
हो, म त्यतिखेर पनि म नजाम्जो भन्ने थियो। मलाई त्यो भनौँ न साथीभाइहरूले म एउटा चाहिँ लैमा लागेर जस्तो यो डाइभर्सिटी भिसाको लागि प्रोसेस सुरु भएर त्यो चाहिँ एउटा प्राप्त भयो। तर पनि त्यो प्राप्त भइसकेपछि नि म चाहिँ नजानिजो भनेर भनिरहेको थिएँ होइन। साथीभाइहरू, म नेता साथीहरू सबैले के भन्नुभयो भने तपाईँ जानुहोस् न, के बिग्रिएको छ गएर देखेर त आउनुहोस्, यहाँ भिसा लाउनलाई कति दुःख हुन्छ, एउटा चाहिँ भनौँ न एउटा चाहिँ टुरिस्ट भिसा लाउनलाई एउटा चाहिँ भनौँ न कति दुःख छ भने तपाईँलाई भिसा लगाइसकेको छ भने तपाईँ किन नजाने, देखेर त आउनुहोस्, भोलि छोराछोरी लाने परिस्थिति बनेको नयाँ पनि देख्न पाउनुहुन्छ, हेर्न पाउनु अनुभूति हो भन्ने सल्लाह दिनुभयो।
नयाँ ठाउँ, परिस्थिति, नयाँ विश्व हेर्नु पनि त एउटा अनुभूति हो भन्ने रूपबाट सल्लाह दिनुभयो।
थुप्रै साथीहरूले मलाई त्यहाँबाट बिदाई गर्ने बेलामा पनि त लामो समय बस्नुहुन्न है भनेर भन्दाखेरि म आफ्नो बाचा जस्तो म 7-8 वर्ष होइन मभन्दा बढी नबस्छुला भन्ने बाचा जस्तो पनि गरेको थिएँ। र मेरो दिमागमा थियो यो उपयुक्त मौका कसरी मिलाउने, परिस्थिति कसरी मिलाउने, यो मानसिक रूपमा सबै रूपले चाहिँ एउटा मिलाउनु पर्ने हुन्छ कि म जबरजस्ती जान्छु भनेर पनि हुँदैन नि त। यसमा परिवारले पनि दुःख मानेका छन् कि छोराछोरीले पनि अप्ठ्यारो मानेका छन् कि भनेर म त त्यति मात्रै होइन, म मात्रै जाने होइन, मैले त छोराछोरीलाई पनि भन केही वर्ष यिनीहरूले यहाँको पढाइ पुरा गरेर यहाँको केही जागिर खाएर अनि केही क्रेडिटहरू यहाँको बनाएर भोलि नेपालै बसेर पनि नेपालमै पनि चाहिँ तपाईँको जीविकोपार्जन गर्न सक्ने, नेपालमै पनि चाहिँ आफ्नो सामाजिक भनौँ न व्यक्तित्व बनाउन सक्ने गरी नेपालमै छोराछोरी फर्किनुपर्छ भन्ने छ। किनभने नेपालसित सम्बन्ध टुटाउनु हुन्न भन्नेमा मेरो सिङ्गो परिवार चाहिँ एकदम चाहिँ सचेत छ है यसमा।
हो, भनेपछि नेपालसँगको सम्बन्ध, भावनात्मक सम्बन्ध कहिल्यै टुटेको थिएन, अझै पनि टुटेको छैन, त्यसलाई निरन्तरता दिन म फर्किँदैछु भन्ने यहाँको कुरा
होइन। तपाईँले मेरो जुन फेसबुक सामाजिक जुन ऊ छ त्यसमा तपाईँले देखिराख्नु भएको छ, मेरोमा खास गरेर त्यो रिफ्लेक्सन हुन्छ, मेरो विचार, मेरा भावना, मेरा चाहिँ मनस्थिति त्यो उसमा रिफ्लेक्सन भएको तपाईँले देख्नुहुन्छ होला। धेरै साथीले मलाई भन्नु पनि हुन्छ कि त नेपालमै छस् कि क्या हो, नेपालमै तेरो चाहिँ हरेक कुराको रिफ्लेक्सन त नेपालसित सम्बन्धित छ भनेर भनिरहेको हुन्छन् नि। त्यो कारण पनि के भन्नुहुन्छ भने त्यो निरन्तर नेपालसित जोडिनको यो परिणति हो।
तपाईँ हामीले बुझे सुनेसम्म नेपालमा हुँदा तपाईँ एउटा शिक्षण पेसामा पनि संलग्न हुनुहुन्थ्यो र एउटा राजनीतिक र सामाजिक कार्यकर्ताको रूपमा पनि त्यहाँ स्थापित हुनुभएको थियो, भूमिका निर्वाह गर्नुहुन्थ्यो भन्ने हामीले सुनेका हौँ। कसो हुँदो रहेछ अमेरिका आएपछि त्यहाँको सामाजिक जीवन, त्यहाँको एउटा समाज रूपान्तरणको पनि एउटा जिम्मेवारी वहन गरेर बसेको मान्छे, दायित्व लिएर बसेको मान्छे अमेरिका आएपछि कस्तो अनुभूति गर्नुभयो यहाँ, त्यहाँको हाम्रो परिवेश र तपाईँको जुन एउटा मानसिक लगाव छ त्यो चाहिँ अमेरिकाले सम्बोधन गर्न सक्यो, त्यो खालको चाहिँ परिस्थिति, वातावरण, त्यो खालको भूमिका निर्वाह गर्न सकिँदो रहेछ यहाँ बसेर पनि नेपाली समाजलाई रूपान्तरण गर्न?
यो नेपालमा सामाजिक राजनीतिक जुन शैक्षिक क्षेत्रमा जुन तरिकाले काम गरिन्थ्यो त्यस्तै तरिकाले र त्यही अपनाएर त्यस्तै प्रकृतिका चाहिँ काम गर्न त यहाँ मिल्ने हुन्छ, अलिकति चाहिँ फरक हुने रहेछ। यहाँ के छ भने चाहिँ नेपालमा एउटा भनौँ तराई हामी बसोबास गर्न गयौँ, हाम्रो पहाडको गुल्मी, अर्घाखाँची, प्युठान यस्तै भएको भएपछि एउटा क्षेत्रको मान्छे त्यहाँ बढी हुन्थ्यो। त्यसपछि त्यो क्षेत्रको मान्छे
कति वर्ष तपाईँले शिक्षण पेसा गर्नुभयो नेपालमा?
मैले 20 वर्ष गरेँ।
20 वर्ष गर्नुभयो।
म पेन्सन।
एउटा राजनीतिक पार्टीको जिम्मेवार कार्यकर्ताको रूपमा पनि तपाईँले भूमिका निर्वाह गर्नुभयो भन्ने सुने हो।
बिल्कुल हो। त्यो म चाहिँ त्यतिखेर नेकपा एमालेको चाहिँ कार्यकर्ता थिएँ। कार्यकर्ता पनि कस्तो भन्नुहुन्छ भने म मात्रै थिइनँ, हामी चाहिँ धेरै भनौँ न जिल्लाका धेरै शिक्षकहरूले त्यहाँ कपिलवस्तुको चाहिँ जर्जर तपाईँको चाहिँ सामन्ती व्यवस्था थियो, त्यहाँ चाहिँ अवस्था थियो, त्यसलाई चिर्न पनि हामी अलिकति पढे लेखेका टिचरहरूप्रति समाजका चाहिँ मान्छेहरूको धेरै विश्वास हुने, त्यहाँका विद्यार्थीहरूले पनि चाहिँ धेरै चाहिँ विश्वास गर्ने टिचरहरूलाई, टिचरहरूका हामी चाहिँ मलाई लाग्छ 2046 सालको चाहिँ भन्दा पूर्वार्ध पनि म तराईमा झरेको थिएँ। तराईमा हामी लगातार 46 सालको आन्दोलनमा वारेन्ट काट्नेदेखि लिएर 2062-63 को आन्दोलनको चाहिँ अगुवाई गर्ने हाम्रो क्षेत्रको तपाईँलाई थाहा छ गुरुसिंह क्षेत्रमा हाम्रो म सहितका साथीहरूको अगुवाईमै त्यो 62-63 सालको जनआन्दोलन चाहिँ सम्पन्न गरेका हौँ। त्यस कारण चाहिँ त्यहाँको चाहिँ काम गराई र यहाँको काम गराइमा त फरक छ होइन। मैले अहिले तपाईँको अघिल्लो प्रश्नको सन्दर्भमा जोड्दाखेरि यहाँ के छ भने चाहिँ अलिक फरक। यहाँ त चाहिँ मलाई लाग्छ नेपालका 75 जिल्लाका मान्छेहरू यहाँ छन्। ती मान्छेहरूकोले कस्तो किसिमको सेवाको आवश्यकता ठान्छन्, कस्तो किसिमले ती मान्छेहरूको मनोवृत्ति छ भने आफूलाई म चाहिँ अब सबै मान्छेको उसलाई चाहिँ आफूमा ढाल्न भन्दा पनि सबै मान्छेको चाहना के छ, कस्तो किसिमको सेवा चाहन्छन्, कस्तो किसिमको मान्छेसित मिलजुल गर्दा अगाडि बढ्न अपेक्षा फरक छ, ती अपेक्षा अनुसार आफू चाहिँ ढलिदिनु पर्ने रहेछ।
अपेक्षा फरक छ। तपाईँले त यो सिकागोको नेपाली समाजमा लामो समय नेतृत्व गर्नुभयो। यहाँको एउटा ठुलो नेपाली संस्था CNFS को 2 कार्यकाल झन्डै 4 वर्ष तपाईँले पुरा गरेर अब जाँदै हुनुहुन्छ नेपाल है। र यहाँको समाजको नेतृत्वदायी जिम्मेवारीमा बसेको अनुभूतिका आधारमा चाहिँ नेपालमा एउटा समाज, नेपाली समाज रूपान्तरणको कुरासँग जोडिएको मान्छे यहाँ आएर अमेरिकामा आएको नेपाली कम्युनिटीको चाहिँ सेवामा चाहिँ लाग्नु पर्दा कति अप्ठ्याराहरू अथवा अलिकति फरक अनुभूतिहरू के भयो तपाईँलाई?
म आएको एक वर्षभित्रै कार्य समितिको बैठक भयो, के अरे अधिवेशन भयो यहाँ, त्यो सिकागो ल्यान्ड नेपाली फ्रेन्डसिप सोसाइटी भन्ने संस्था हो। त्यो भइसकेपछि आउँदाको सालमा मलाई द्वितीय उपाध्यक्षको रूपमा मलाई यहाँका साथीहरूले चाहिँ सर्वसम्मत रूपमा मलाई नेतृत्वमा ल्याउनु भयो। त्यसपछि अर्को अवधिमा पनि मलाई चाहिँ सल्लाहकारको रूपमा गर्नुभयो। दोस्रो अवधिमा मलाई के गर्नुभयो भने यो 16 र 18 को बिचमा मलाई चाहिँ आउनुहोस् भनेर धेरै साथीहरूले अब तपाईँ नेतृत्वमा आउनुपर्छ, नेतृत्व गर्नुपर्छ भनेर धेरै अनुरोध गर्नुभयो। मैले उम्मेदवारी दिएपछि अर्को साथीले पनि उम्मेदवारी हालिसकेपछि त्यहाँ अलिक प्रतिस्पर्धा भयो। प्रतिस्पर्धाको बिचबाट आइसकेपछि काम गर्न एउटा चाहिँ मलाई एउटा च्यालेन्ज पनि भयो। विगतमा गरेका कामभन्दा धेरै काम गर्नुपर्छ होइन, धेरै काम गर्नुपर्छ भन्ने मलाई लाग्यो। सरकार यहाँको संस्थाले तपाईँको खास गरेर यहाँको
मुख्यतः मैले भन्न खोजेको के भने नेपालमा हुँदा चाहिँ तपाईँले एउटा राजनीतिक विचार, राजनीतिक पार्टीको विचारलाई आधार बनाएर समाज रूपान्तरणको बाटो पहिल्याउनु भयो। अब यहाँ त कुनै राजनीतिक विचार अथवा त्यो तपाईँले जो वामपन्थी विचारधारा अवलम्बन गर्नुभएको थियो नेपालमा भन्ने सुनेका छौँ हामीले, एउटा राजनीतिक विचारबाट नेपालको सापेक्ष राजनीतिक विचार बोकेर त तपाईँले काम यहाँको कम्युनिटीलाई हेल्प गर्न सक्नुहुन्न थियो। स्वतन्त्र भएर यहाँका एजेन्डाहरू, यहाँका मागहरूलाई चाहिँ अघि तपाईँले भने जस्तै यहाँका मान्छेको अपेक्षाको सापेक्षतामा न तपाईँले समाजसेवामा चाहिँ लाग्नु पर्थ्यो। त्यस कुरामा कति जटिलता आए?
तपाईँको के छ नेपालमा पनि तपाईँले नेपालमा एउटा पार्टीमा लागेको मान्छेले पार्टीका मात्रै काम गर्नुपर्छ, पार्टीकै मात्रैको एउटा चाहिँ साँगुरो घेरामा एउटा चाहिँ हिँड्नुपर्छ भन्ने मान्यता मैले नेपालमा पनि राख्दैन थिएँ। मैले फेरि विचारमा प्रष्ट पनि थिएँ, मैले लुकाएर आएको पनि होइन, म चाहिँ विचारमा प्रष्ट थिएँ। म चाहिँ तात्कालीन रूपमा म नेकपा एमालेको कार्यकर्ता थिएँ जिल्लामा। यहाँ आउँदाखेरि मैले त्यो आफ्ना फेसबुकमा भनौँ आफ्ना विचारहरूलाई चाहिँ स्पष्टसँग राख्थेँ, त्यो सबैले जानेका थिए। र तर पनि मलाई चाहिँ यहाँ जिताउने बेलामा त्यो कुनै राजनीति भएर एउटा पक्षले मलाई जिताएको होइन, मेरै पक्षको नेतृत्व गर्ने साथीहरूले पनि मलाई हराउन चाहन्थे भने विचारको हिसाबले अर्को पक्षका मान्छेहरूले पनि मलाई चाहिँ जिताउन चाहन्थे। त्यस कारण म साझै थिएँ।
साझै भन्ने प्रयास गर्नुभयो।
र त्यति मात्रै होइन, मैले मेरो कार्यकालमा दुई अवधि, पहिलो अवधिमा म चुनावबाट आउनु पऱ्यो भने दोस्रो अवधिमा तपाईँ चाहिँ नआई हुँदैन, तपाईँ नबसी हुँदैन भनेर मलाई चारैतिर दबाब भयो र त्यो अवधिभित्र अरू सबै पदमा उम्मेदवारी पऱ्यो, अध्यक्षमा चाहिँ उम्मेदवारी परेन, तपाईँ मलाई मेरै लागि हुनुपर्छ भनेर धेरै साथीहरूले चाहिँ मलाई चाहिँ दबाब दिनुभयो। र म फेरि एक दिन तपाईँलाई थाहा छ, एक दिन टाइम बढाएर फेरि चाहिँ मेरो उम्मेदवारी चाहिँ हाल्नको लागि साथीले अनुरोध गर्नुभयो। र म यो दुई अवधिमा दुई अवधि पनि काटियो भने अहिले कोरोनाका कारणले अहिले चाहिँ भएन। दुई अवधिको बिचमा मैले राम्रा काम गरेँ।
तपाईँलाई खासै स्वतन्त्र भएर काम गर्ने मनस्थिति बनाउनु भयो, त्यसले गर्दा खासै अप्ठ्यारो परेन भन्ने कुरा तपाईँको कुरा आयो है। तर अघि तपाईँले राजनीतिक विचारको कुरा निकाल्नुभयो, तपाईँ अमेरिका आएर पनि आफ्ना फेसबुकहरूमा, सामाजिक सञ्जालहरूमा स्पष्ट रूपमा नेपालको एउटा राजनीतिक पार्टीको, विशेष गरी नेकपा एमाले, अहिले त नेकपासँग सम्बन्धित विचारहरू अलिक बढी खुलेरै राख्ने गर्नुहुन्छ कि कतिपयले त्यसको यहाँ आलोचना पनि गरे र कतिपय त डराउँछन् पनि, अमेरिकामा एउटा कम्युनिस्ट पार्टीका विचारहरू राख्छ यो मान्छे, यसलाई त स्वाभाविक रूपमा अमेरिकी सरकारले पनि निकै विचार गरेर हेरेको पो छ कि भन्ने सोच पनि यहाँ मान्छेहरूले चाहिँ आउनु स्वाभाविकै हो। तपाईँलाई त्यसको बारेमा कुनै समस्या भएन, त्यस्तो खालको दुविधा आएन?
अमेरिकी सरकार के हो भने चाहिँ अमेरिका भनेको संसारको सबभन्दा ठुलो लोकतन्त्र भएको मुलुक हो। उनीहरूलाई चाहिँ तपाईँ भियतनाम युद्धका कारणले कम्युनिस्टप्रतिको एउटा चाहिँ यहाँका आम मानिसहरूमा एउटा भूत चाहिँ के छ भने चाहिँ कम्युनिस्ट विचारलाई चाहिँ मन पराउनन् भन्ने छ होइन। तर उनीहरूले कम्युनिस्टका विचारका मन पराउनन्, तर उनीहरूका चाहिँ कार्यक्रमहरू कम्युनिस्टका झन् समाजवादी कार्यक्रमहरू चाहिँ अमेरिकामा सबैभन्दा संसारमै सबैभन्दा राम्रो व्यवस्थापन यहाँ छ होइन। त्यो किसिमले के हुन्छ भने उनीहरूले चाहिँ त्यो कुरालाई बुझेका छैनन्। उनीहरूले बोल्न मात्रै होइन, विचारमा मात्रै चाहिँ यस्तो छ भनेर हाउगुजी देखाइन्छ। संसारको सबभन्दा ठुलो लोकतन्त्र भएको मुलुक हो। यो त मात्रै के हो भने सानो छोटो बुद्धि भएका मान्छेहरूले अर्कालाई चाहिँ के भन्छ, नेपालमा अब वामपन्थीहरूको वर्चस्व पनि बढ्दै गयो। त्यसपछि अब अमेरिकामा आएर पनि चाहिँ तपाईँको चाहिँ यिनी वामपन्थीहरू हाबी हुने, यिनी यहीँ आएर एनआरमा उठ्ने, यहीँ आएर यिनीहरूको सङ्गठन गर्ने भनेर चाहिँ एउटा चाहिँ उनीहरूलाई एउटा द्वेष किसिमको चरित्र मानसिकता छ, त्यसलाई मैले चिर्न पर्ने थियो। केही मान्छेहरू अमेरिका मसित पनि जुधे, अमेरिका आएका केही लोकतान्त्रिक प्रजातान्त्रिक पार्टी भनिएका साथीहरू मसँग पनि बेला बेलामा जुधे खान्, जुधेर तँलाई डिपोर्ट गराउँछु भन्ने सम्मका तपाईँलाई म देखाइदिन सक्छु। उनीहरूले लेखेका छन् होइन, फेसबुकमै त छन्। तर त्यो के भने म तिनीहरूसित म नडराइकन गरिसकेपछि उनीहरू अहिले चाहिँ चुप छन्। किन
तब अमेरिकामा साँच्चै लोकतन्त्र रहेछ, यो अमेरिका मान्छेहरूले भने जस्तो स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतामा चाहिँ कमजोर छैन, यसलाई सङ्कुचित गर्ने देश होइन भन्ने तपाईँलाई लाग्यो?
मलाई लाग्यो। मलाई के जाने, म तपाईँले देख्नु, तपाईँले मात्रै नभएर धेरैले भन्छन्। म अब अमेरिका फर्किँदैछु नि त, आज फर्किँदाखेरि चाहिँ धेरै मान्छेले दुःख मनाइरहेका छन्। तपाईँ यहाँका मान्छेले दबाइरहँदा होइन, यहाँका चाहिँ भनौँ न केही सानो विचार भएका मान्छेहरूले चाहिँ घोचपेच गरिरहँदा तपाईँले जुन किसिमको जुन तोड जवाफ दिनुहुन्थ्यो नि, त्यो जवाफ दिने मान्छे अब छैन भनेर मान्छेहरूले चाहिँ मलाई त्यो भनिरहेछन् कि। त्यसले गर्दा मलाई के लाग्छ भने मैले चाहिँ अनुभूति गरेँ कि अमेरिकामा यो गरेर चाहिँ विचार राख्दैमा कोही पनि डराउनु।
तपाईँले यत्रो यो नेपालबाट आएर एउटा परिस्थितिबाट आएर यहाँ बसेर अब फेरि नेपालतिरै तपाईँ स्थायी रूपमा फर्किँदै हुनुहुन्छ, समग्रमा अमेरिकालाई दुई वाक्यमा तपाईँले व्याख्या गर्नु पर्यो भने कसरी गर्नुहुन्छ?
मलाई के लाग्यो भन्नुहुन्छ भने तपाईँले छोटो दुई शब्दमा भन्नुभयो, ज्ञान र अनुभवको खानीको रूपमा मैले मान्छु। यहाँ तपाईँ संसारका धेरै देशहरूबाट अमेरिका ज्ञान प्राप्त गर्न आउँछन् र त्यो ज्ञानलाई चाहिँ अनुभवमा खारेर होइन, अनुभवमा परिणत गरेर हामीले चाहिँ प्रयोग गर्न सक्यौँ भने अमेरिकाबाट भनौँ प्राप्त गर्ने यही नै चिज हो।
अब तपाईँले एउटा, मैले यसमा मलाई जिज्ञासा आयो, तमाम अमेरिका बसेका विद्यार्थीहरू जो छन्, विद्यार्थी वर्गमा त जो अध्ययन गर्न आएका छन् होइन, यहाँका युनिभर्सिटीहरूमा पढिरहेका छन्, तपाईँकै पनि बालबच्चाहरू यहाँ पढ्दैछन्। अब तपाईँलाई के लाग्छ, नेपाल फर्केर उनीहरूले नेपालको सेवा गर्दा उनीहरूको जीवन पनि सार्थक र अमेरिकाका पढाइका अनुभूतिहरूलाई चाहिँ नेपालमै इम्प्लिमेन्ट गर्दा बेटर भन्ने लाग्छ कि नानीहरू त प्राय गरेर आएपछि यतैको संस्कृति, यतैको परम्परा, यतैका जागिरहरूमा अल्झिएर जीवन बिताउने लक्ष्य राख्छन् होइन? तपाईँको अनुभव के छ, के सल्लाह दिनुहुन्छ यी नानीहरूलाई, आफ्नै परिवारलाई पनि के सल्लाह दिनुभएको छ, आफ्नै केटाकेटीहरूलाई पनि के भन्नुभएको छ यहाँले?
नेपाल पनि अब क्रमश चाहिँ अब समृद्धिको बाटोतिर जाँदैछ र आफ्ना विदेशमा भएका भनौँ न थुप्रै बालबच्चाहरू भनौँ विद्यार्थीहरू जुन आएका छन्, पढ्न आएका छन्, तिनीहरूलाई नेपाल सरकारले पनि फिर्ता गरेर आउनुपर्छ। यो पर्ने दिन आउँछ र मेरा छोराछोरी पनि उनीहरू चाहिँ नेपालमै आउने, नेपालमै कुनै बिजनेस गर्ने, नेपालमै कुनै चाहिँ भनौँ जागिर खाने, भनौँ न कुनै चाहिँ पेसा व्यवसाय अपनाउने उनको सोच उनीहरूले आफै अभिव्यक्त गरिरहेका छन्। त्यस कारण अब मलाई लाग्छ पढ्न आएका थुप्रै विद्यार्थीहरू त्यहाँ अवसर नपाएर हो। अब तपाईँको चाहिँ पढेर मात्रै त भएन, अलिअलि पढेका मान्छेहरूलाई पनि चाहिँ योग्य मान्छेले पनि चाहिँ जागिर खानको लागि सोर्स फोर्सको आवश्यकता पर्ने होइन। त्यसपछि चाहिँ योग्य मान्छेले अवसर पनि नपाउने, त्यहाँ चाहिँ भेदभाव पनि हुने। त्यो भएको हुनाले धेरै मान्छेहरूले चाहिँ उनीहरू विदेशको बाटो अझ अमेरिका जस्तो मुलुकमा नआउने त कुरै भएन। अब यहाँको अवसरलाई उनीहरूले के गर्न बुझ्यो भन्नुहुन्छ भने अब नेपाल गएर लानुपर्छ भन्ने कुरामा चाहिँ बुझ्छन्। र मलाई एक दिन यस्तो दिन आउँदैछ, त्यो छिटोभन्दा छिटो ल्याउन सक्ने सबैले के अरे वातावरण बनाउन आवश्यकता छ। सबै नेपाल फर्किने दिन चाहिँ आउँछ भन्ने म ढुक्क छु।
नेपाल फर्किँदै हुनुहुन्छ, तपाईँले पहिलेदेखिकै योजना म यता आउँदैखेरि नेपाल फर्किने खालको थियो भन्ने कुरा पनि राख्नुभयो अघि अघि। त्योदेखि बाहेक नेपाल स्थायी रूपमा फर्केर जान्छु भन्ने कुराको प्रेरणा सिर्जना केले गर्यो? अरू पनि केही फ्याक्टरहरू छन्?
मलाई चाहिँ के लाग्छ भने मैले राति सपनामा पनि चाहिँ नेपाल देख्छु होइन। म राष्ट्रियता भनौँ न, आफ्नो देश प्रेम, माटो प्रेमले म अभिव्यक्त छु। मेरा लेख रचनाहरू पनि तपाईँले पाइराख्नुहुन्छ, राख्नु भएको छ। म त पहिलो कुरा त म आफ्नो पितृभूमि मातृभूमिको लागि म चाहिँ लाग्नुपर्छ। बुढेसकालमा अब सधैँभरि विदेश बसेर हुन्न, एउटा लक्ष्य प्राप्त गर्नु, केही उद्देश्यहरू हासिल गर्नलाई विदेश बस्ने हो भनिसके लागिसकेपछि अब त्यो उद्देश्य पूर्तिको अब बाटोमा छन्, त्यो छिटै पनि पूर्ति भइरहेको छ, यहाँ जति गर्नुपर्ने हुँदैछ भनेपछि अब देशमै गएर जति सकिन्छ साना साना, किन ठुलो कुरो नहोस्, देशमै गएर साना साना सामाजिक ठुला ठुला गफ हाँक्ने, सिँगै कायापलट गर्छु भन्ने मान्छेहरू गफ हुन्छन्, तिनी सब वाहियात कुरा हुन्। मैले साना साना एउटा गाउँमा एउटा सरसफाइ, एउटा चोकमा सुरक्षा, ट्राफिक प्रहरी भएर किन सुरक्षा गर्न नसकियोस्, साना साना गरेर एउटा चोकमा चाहिँ हरेक वर्ष नेपालमा एउटा चोकमा 4-5 जना मान्छे गाडीले हानेर मार्छ होइन। त्यो सुरक्षा एउटा चाहिँ जकेट लाएर त्यो सुरक्षा गर्नु सक्यो भने 5 जनाको मान्छेको ज्यान त बच्यो नि, 5 जनाको मान्छेको ज्यान बचाउनु भनेको सानोतिनो कुरो होइन नि त वर्षमा भने त्यस्ता साना साना कुरा पनि गर्न सकिन्छ।
नेपालको समाजलाई जुनसुकै स्तरबाट पनि म सेवा गर्न सकौँ भन्ने नै एउटा प्रेरणाको स्रोत हो तपाईँको। तर अब जहाँसम्म छ, तपाईँ नेपाल गएर अब राजनीतिक एउटा चाहिँ हिजोकै राजनीतिक उमा चाहिँ एउटा लबिङ अथवा एउटा लाइनको अथवा केही बेनिफिट पाउँछु कि अथवा कुनै मलाई फाइदा हुन्छ कि या उच्च स्तरका मान्छेहरूसँगको सम्पर्कबाट कुनै भूमिका पो पाइहाल्छु कि भन्ने कुनै अपेक्षा, आशा या कुनै भरोसाबाट त तपाईँ फर्किरहनु भएको छैन?
तपाईँले अनुभूत गरेको कुरा के हो भने पार्टीसित नजिक भएको हुनाले सरकार बनेको बेलामा केही पाउँदैछ कि भन्ने पनि तपाईँहरूलाई लाग्न सक्छ। त्यस्तो केही पनि होइन। मैले कसैसित माग्ने पक्षमा म छैन। मेरो क्षमतालाई, मेरो योग्यतालाई, मेरो अनुभवलाई, मेरो भनौँ न अमेरिकादेखि ल्याएर संसार देखिएको छ होइन, धेरै देशमा घुमियो पनि, यो देखेर त्यहाँको पार्टीले तपाईँलाई कुनै जिम्मा लिनुपर्छ है भनेर आवश्यकता ठान्यो भने म चाहिँ लिन्छु होइन। जिम्मा दिन ठाउँमा उनले चाहिँ चाकडी जोख्ने स्थिति रहेछ भने म त्यो चाकडी गर्दिनँ।
कुनै फाइदाको उद्देश्य प्रलोभनमा चाहिँ गइरहनु भएको छैन, तपाईँको आत्मिक अनुभूतिकै आधारमा जानुभएको छ।
तपाईँले देख्नुहुन्छ त्यस्तो फाइदा नलिने गरी राष्ट्रको सेवा गर्न त तयारै छौँ। तथापि मलाई चाहिँ अरू त्यो क्षेत्रभन्दा नि मैले पार्टीको क्षेत्रमा, सामाजिक क्षेत्रमा, यो प्रेस त मेरो छँदैछ, म मिडिया क्षेत्रमा पनि मैले काम गरेर आएको मान्छे, मिडिया क्षेत्र पनि चलाएर म चाहिँ बस्न सक्छु, त्यसमा सेवा गर्न सक्छु भन्ने मलाई लाग्छ।
तपाईँ आफूले प्राप्त गरेको स्थायी अनुमति पत्रलाई समेत अब चाहिँ त्याग्ने मनस्थिति बनाएर तपाईँ जाँदै हुनुहुन्छ, त्यागेर जाँदै हुनुहुन्छ। के भन्न चाहनुहुन्छ जो नेपालबाट अमेरिका आउन प्रयास गरेका, त्यस्ता लाखौँ खर्च गरेर आउने प्रयास गर्ने मान्छेहरूका लागि र यहाँ जो बसिरहनु भएको छ अमेरिकामा र लामो समयसम्म एउटा क्यारियर बनाएकै, नेपालमा क्यारियर बनाइराखेकै व्यक्तित्वहरू पनि यहाँ बस्नु भएको छ, के सल्लाह दिनुहुन्छ उहाँहरूलाई? तपाईँले यसरी चाहिँ आफूले स्थायी रूपमा नेपाल फर्किरहेको अनुभूतिको सापेक्षतामा उहाँहरूलाई के सल्लाह दिनुहुन्छ?
म के सल्लाह दिन चाहन्छु भने एउटा कथा छ, सुखदेव भन्ने एउटा चाहिँ गुरुजी हुनुहुन्थ्यो सुखदेव। उहाँले चाहिँ आफ्ना चेलाहरूलाई चाहिँ सोध्नुहुन्छ, तिमीले मौरीबाट तिमीले के सिक्यौ होइन भनेर सोध्नुहुन्छ। सोद्धाखेरि उनले चेलाले भन्नुहुन्छ, गुरु एउटा मौरी चाहिँ आफ्नो आहार खोज्नको निमित्त घुम्दै एउटा चाहिँ तलाउमा पुग्छ। तलाउमा फुलमा चाहिँ तपाईँको कमलको फुल देख्छ। कमलको फुलमा ऊ चाहिँ पस्छ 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 पस्छ, उसले खाइरहन्छ, खाएर अगायो। अब अगाइसकेपछि फर्किन पर्ने हो, बेलैमा फर्किनु पर्ने। ऊ जब साँझ पर्छ, कमलको फुलले चाहिँ त्यो आफ्नो आकृति बिहान दिउँसो छोडेको आकृतिलाई बेलुकी भर्खर साँझ परेपछि उसले चाहिँ यसरी ट्यापमा उ गर्छ, चाहिँ तपाईँको बन्द गर्छ। बन्द गरेपछि मौरीको चाहिँ सास चाहिँ अड्केर मौरी मर्छ। यस मरिसकेपछि त उसको जीवन लीला समाप्त भयो नि। हामी अमेरिका, युरोप, जहाँ विश्वको जहाँसुकै जाउँ नि, हामीले हाम्रो आफ्नो मातृभूमिलाई भुल्न हुँदैन। हामीले हाम्रो आफ्नो मातृभूमि भुल्यौँ, हाम्रा संस्कृति भुल्यौँ, हाम्रो माटो भुल्यौँ, आमा भुल्यौँ, बुवा भुल्यौँ, दाजुभाइ आफन्तहरू भुल्यौँ, संस्कृति भुल्यौँ भने हामीसँग केही पनि रहन्न, हामी एउटा जड जस्तै हुन्छौँ। अवस्था एउटा थियो, आइसकेपछि अब हामी देश फर्किनुपर्छ। देश हामी फर्किन्न भने हामी गुलियोमा भुल्यो भने साँझ पर्छ, साँझ परेपछि आफ्नो के हुन्छ भने हाम्रो सबै कुरा गुमाएर हामी एउटा जड भएर आफ्नो सास त्यागेर बन्दी मौरी भए जस्तो बन्छौँ, समाप्तिको दिशामा जान्छौँ।
एउटा मौरी बन्दी भए जस्तो हाम्रो यी समाप्ति हुन्छ हाम्रो जीवन।
त्यो भएको हुनाले हामी चाहिँ निस्किनुपर्छ, हामी त्यसबाट बेलैमा निस्किनुपर्छ भन्ने नै मेरो चाहिँ एउटा चाहिँ प्रेरणा हो। यहाँ आएका पढ्न आएका विद्यार्थीहरू, यहाँ आएका कलाकारहरू, यहाँ आएका व्यवसाय गरेका मान्छेहरूले आफ्नो देशमा भनौँ लगानी गर्ने, आफ्नो देशमा फर्केर काम पाउने, आफ्नो देशकै माटोलाई माया गर्ने यो किसिमको वातावरण चाहिँ बनोस्, बन्नको लागि हामीले पनि प्रयास गरौँ सबैले आफ्नो ठाउँबाट। र यो अभियानको चाहिँ मलाई लाग्छ मैले अगुवाई गरेर म जान चाहेँ।
धन्यवाद यहाँलाई। यहाँको नेपाल मातृभूमि फर्किएर मातृभूमिकै सेवा गर्ने जो एउटा प्रतिबद्धता सहित तपाईँ नेपाल फर्किँदै हुनुहुन्छ, तपाईँका अपेक्षाहरू पुरा हुन् र हामीलाई पनि नेपाल फर्किएर मातृभूमिको सेवा गर्ने तपाईँको जस्तो प्रेरणा सृजना होस् र तपाईँबाट हामीले पनि प्रेरणा पाएर त्यही अनुसारको भूमिका निर्वाह गर्ने प्रयास हामी सबैले अमेरिकामा बस्ने र विश्वमा बस्ने, बाहिर बस्ने नेपालीहरूले त्यो खालको प्रेरणा सबैमा सिर्जना हुन सकोस् भन्ने अपेक्षा पनि राख्दै र यहाँको भावी नेपाल बसाई र नेपालको मातृभूमि प्रति गर्ने तपाईँको सेवाको जो चाहिने भाव छ त्यो अत्यन्त सकारात्मक रूपमा सम्पन्न भएर जाओस्, सफलता मिलोस् भन्ने हामी आशा पिक्चर्सको तर्फबाट हार्दिक कामना गर्न चाहन्छौँ।
खास गरेर जगन सर तपाईँलाई पनि धन्यवाद छ। यो आशा पिक्चर जुन सिकागोले यहाँहरूले मलाई बोलाएर मेरो विचार राख्ने अवसर प्रदान गर्नुभयो। आरएल शेर्पाज्यू यसको मेन सञ्चालक र तपाईँ भनौँ न जगन सरलाई सहित धन्यवाद दिन चाहन्छु। अमेरिकामा बस्दै गर्दा यहाँका चाहिँ भनौँ न सङ्घ संस्थाका साथीहरू, खास एनएफएसका साथीहरू होइन, यहाँका सिकागोमा रहेका करिब हामी सँगै कोरोनामा पनि हामीले सँगै काम गऱ्यौँ। कोरोनाको पनि मलाई चाहिँ यो भयावह स्थिति छ, अझै पनि सकिसकेको छैन। यो कोरोनाको बारेमा एउटा संयुक्त संस्था बनाइयो, त्यसको संयोजक पनि मलाई बनाउनु भयो र हामीले सबै मिलेर काम गऱ्यौँ। सिकागोमा भएका सबै सङ्घ संस्था र अमेरिकामा भएको सङ्घ संस्था जति एनआरएनदेखि लिएर सबै सङ्घ संस्थाका साथीहरूसित राम्रो समन्वय गरेर हामीले काम गरियो। अमेरिकामा भरिमा म सबै साथीहरूसँग सँगै मिलेर चाहिँ चिनजान भएर होइन एउटा चाहिँ कार्यगत एकताको तरिकाले चाहिँ काम गरियो। सबै साथीहरूलाई, खास गरी यहाँका विद्यार्थीहरू, यहाँका कलाकारहरू, यहाँका व्यवसायीहरू, यहाँका जति पनि साथीहरू हुनुहुन्छ सबैलाई म धन्यवाद दिन चाहन्छु। अब सबैको आशीर्वाद, सबैको माया मलाई चाहिँ सदैव रहिरह्यो। नेपालमा रहँदा पनि हामी तपाईँहरूको बिचको सम्बन्ध अझ गाढा हुनेछ। हामी नेपालमा पनि भनौँ न सामाजिक काम गर्दै गर्दा यहाँहरूको पनि योगदान रहोस् भन्ने म भन्न चाहन्छु। सबैलाई अमेरिकामा भएका सबै साथीहरूलाई म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।
हस्त दर्शकवृन्द, अमेरिकाको व्यावसायिक या सामाजिक जीवनमा स्थापित भूमिका निर्वाह गर्ने नेपाली व्यक्तित्वहरूसँगको कुराकानीको कार्यक्रम युएसको सन्देश the better टकको आजको सोबाट यहाँहरू समक्ष बिदा हुन चाहन्छु। नमस्ते।